नमस्कार, कृषि मौसम सल्लाह बुलेटिनमा हार्दिक स्वागत छ। म प्रस्तोता बबी बस्नेत। यो बुलेटिन नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रद्वारा जल तथा मौसम विज्ञान विभागको सहकार्यमा तयार पारिएको हो। यो बुलेटिन कृषि ज्ञान केन्द्र इलामले इलाम जिल्लाका सबै रेडियो स्टेशनसँग सहकार्य गरी हरेक आइतबार बेलुका यसै समयमा इलाम जिल्लाका सबै एफएम स्टेशनहरू मार्फत एकैसाथ प्रसारण हुँदै आइरहेको छ। यो बुलेटिनमा एक हप्तासम्मको मौसमी विवरण अर्थात वर्षा, तापक्रम, सापेक्षिक आर्द्रता, चिस्यान, हिउँ, तुसारो, कुहिरो र खडेरीको पूर्व अनुमान गरिएको हुन्छ। आजको बुलेटिनमा यही असार 1 गतेदेखि असार 7 गतेसम्मको मौसमी विवरणको पूर्व अनुमान समेत प्रस्तुत गरिनेछ। यस्ता मौसमी विवरणको फेरबदल वा अवस्थाले विभिन्न कृषि बालीहरू जस्तै खाद्यान्न बाली, तरकारी बाली, फलफूल बाली र नगदे बालीमा के कस्ता प्रभाव पार्न सक्छन् वा यस्ता कृषि बालीहरूमा के कस्ता रोग किराहरूको संक्रमण आउन सक्छन् र त्यस्ता रोग किरालाई कसरी पहिचान र व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धीको जानकारीमूलक प्राविधिक सन्देश प्रस्तुत गरिन्छ। मौसमी अवस्था अनुसार कृषि बालीमा के कस्ता क्रियाकलापहरू सञ्चालन गर्न पर्छ भन्ने बारेमा कृषि सल्लाह पनि प्रस्तुत गरिन्छ। आउनुहोस्, बुलेटिनको शुरूआत गरौं यो साता अर्थात यही असार 1 गतेदेखि असार 7 गतेसम्मको मौसमी सारांशबाट। मौसमी सारांश। साताको अधिकांश दिनहरूमा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का हिमपात र वर्षाको सम्भावना छ। साताको अधिकांश दिनहरूमा पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेशका धेरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। साताको अधिकांश दिनहरूमा कोशी प्रदेशको तराई भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी तराईका भूभागहरूमा आंशिक बदली रही सामान्यतया मौसम सफा रहनेछ। यद्यपि साताको मध्य तथा अन्त्यमा मध्य र पश्चिम तराईमा थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना छ। यो वर्षको मनसुन जुन 14 तारिकमा कोशी प्रदेश, मधेस प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेशको अधिकांश भूभाग र गण्डकी प्रदेशको पूर्वी भूभागसम्म आगमन भएकोले पूर्व र मध्य तराईका भूभागहरूमा तातो हावा तथा लूको सम्भावना देखिन्न, तर पश्चिमी तराईका भूभागहरूमा साताको सुरुमा तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिन्छ। यस मनसुन सिजनमा देशभर सरदर भन्दा कम वर्षा हुने सम्भावना छ। यद्यपि सरदर भन्दा कम वर्षा हुने सम्भावना स्थान विशेष फरक रहेको छ। कोशी प्रदेशका दक्षिण पूर्वी भूभागमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको छ। मौसमी सारांश पश्चात बुलेटिनमा अबको पालो कृषि सारांशको। कृषि सारांश। यो वर्षको मनसुन सिजनमा देशभर सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेकोले असिंचित क्षेत्रमा धान खेती गर्नुहुने कृषकहरूले सुक्खा सहने धानका जातहरूको ब्याड राख्नुहोस्। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन र आफूले लगाउन चाहेको ठाउँ अनुसारका लागि सिफारिश गरिएका धानका उन्नत जातहरूको ब्याड राख्नुहोस्। मध्यपहाड़का लागि बेसी क्षेत्रमा 21 देखि 25 दिन भइसकेका धानका बेर्ना प्रति रोपो 2 देखि 3 वटाको दरले रोप्न शुरू गर्नुहोस्। धान बालीमा झारपात व्यवस्थापनका लागि बुटास्लोर 2 केजी प्रति रोपनी वा 0.6 केजी प्रति कट्ठाका दरले धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। कोदो बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउने ठाउँ अनुसारका लागि सिफारिश गरिएका कोदाका जातहरू छनौट गरी ब्याड राख्नुहोस्। धेरै बिहान आँप टिप्दा पानीको मात्रा बढी बग्ने गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र बेलुकी पख मात्र टिप्नुहोस्। आँपको बगैँचामा रोग तथा किरा लागेर झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्ने सम्भावना हुने भएकोले झरेका दानाहरूलाई टिपेर नष्ट गर्नुहोस्। तरकारी बाली काट्ने र फलहरू टिप्ने अवस्थामा रोग तथा किराहरू लागेमा यिनीहरूबाट आर्थिक क्षति थोरै हुने भएकोले विषादी प्रयोग नगर्नुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने गम निस्कने डडुवा रोगको व्यवस्थापनका लागि म्यान्कोजेब वा क्लोरोथानोल युक्त विषादी 2 ग्राम प्रति लिटर पानीका दरले सम्पूर्ण बोट भिज्ने गरी 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्केर उपचार गर्नुहोस्। कृषि सारांश पश्चात बुलेटिनमा अबको पालो कृषि सल्लाहको। कृषि सल्लाहमा सुरुमा खाद्यान्न बाली।
देशको धेरै भूभागहरूको अधिकतम तापक्रम तथा न्यूनतम तापक्रम बढ्ने तथा पानी पर्ने सम्भावना कम रहेकोले मकै, फलफूल तथा तरकारी लगायतका बालीमा माटोको चिस्यानको नियमित अनुगमन गरी सिंचाई व्यवस्थापन कार्य गर्नुहोस्। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन र आफूले लगाउन चाहेको ठाउँ अनुसारका लागि सिफारिश गरिएका धानका उन्नत जातहरूको ब्याड राख्नुहोस्। तराई, भित्री मधेस, तल्लो पहाड़ी बेसीका सिंचित क्षेत्रका लागि बहुखुनी धान 1, बहुगुनी धान 2, हर्दिनाथ 3, हर्दिनाथ 4, हर्दिनाथ हाइब्रिड धान 1, हर्दिनाथ हाइब्रिड धान 3, मिथिला, रामपुर मसुली, सावित्री, रामधान तथा असिंचित क्षेत्रका लागि सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6, तररा 1 र हर्दिनाथ 2 प्रयोग गर्नुहोस्। घैया धानका लागि घैया 1, घैया 2 र बिन्देश्वरी प्रयोग गर्नुहोस्। डुबान बाढ़ीग्रस्त क्षेत्रका लागि गंगासागर 1, गंगासागर 2, स्वर्ण सब 1 र सम्बा मन्सुली सब 1 प्रयोग गर्नुहोस्। मध्य पहाड़ी क्षेत्रका लागि खुमल 4, खुमल 8, खुमल 10, खुमल 11, खुमल 12, खुमल 13, खुमल 14, खुमल बासमती 16 धान प्रयोग गर्नुहोस्। छरुवा धान खेतीका लागि तराई र भित्री मधेसमा सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, तरहरा 1, हर्दिनाथ 2, घैया 2, राधा 4 र बिन्देश्वरी प्रयोग गर्नुहोस्। वर्षे धानको ब्याड तयारीका लागि राम्रो पाकेको गोबर मल, कम्पोस्ट मल 20 देखि 25 डोको प्रति कट्ठा वा 30 देखि 35 डोको प्रति रोपनीका दरले माटोमा राम्ररी मिलाई 1.6 केजी बिउ प्रति कट्ठा वा 2.5 केजी बिउ प्रति रोपनीका दरले 10 वर्ग मिटरमा 1 केजी बिउका दरले प्रयोग गर्नुहोस्। सिंचाई र पानीको निकास राम्रो भएको खेतमा सुक्खा तथा हिले छरुवा धान खेती गरी धान खेतीको लागत खर्च घटाउनुहोस्। राइस ट्रान्सप्लान्टरबाट वर्षे धान रोप्नका लागि सिड बेड राख्नुहोस्। धान बालीमा हरियो मलको रूपमा धैंचा खेतीको व्यवस्थापन गर्नुहोस्। विशेष गरी नपाकेको गोबर मल प्रयोग गरेको धान बालीमा कित्रो, रिठे, ट्वाटी किराले बिरुवाको कलिलो अवस्था नर्सरी ब्याडदेखि गाज हाल्ने अवस्थासम्म माटोमुनि रहेको जरा र डाँठको भाग खाइदिन्छ र बिरुवाहरू मर्दछन्। यस किराले आलीमा दुलो पारेर पानी चुहिने समस्या पनि गराउँछ। स्वीप नेटबाट किरा संकलन गरी नष्ट गर्नुहोस्। साथै गहुँको चोकर 1 केजी, मालाथियन धुलो 5 ग्राम र सक्खर वा भेली 5 ग्रामका दरले विषादीयुक्त चारा बनाई 10 केजी प्रति हेक्टरका दरले प्रयोग गर्नुहोस्। चैते धानमा गवारो किराको आर्थिक क्षति गर्ने भएकोले यसको व्यवस्थापन गर्न फिप्रोनिल अथवा क्लोरोपाइरिफस 4% जी 10 केजी प्रति हेक्टरको दरले पानी नपरेको समयमा साँझ पख छर्नुहोस्। चैते धानमा पतेरो किरा, राइस गन्दी बग लाग्ने समय भएकोले नियमित अनुगमन गर्नुहोस्। नोक्सानी कम गर्न खेतभित्र तथा वरिपरिको झार गोडमेल गरी पतेरोको वैकल्पिक आश्रय नष्ट गर्ने, प्रकाशको पासोको प्रयोग गरी वयस्क किरालाई मार्नुहोस्। साथै वयस्क किरा व्यवस्थापनका लागि स्थानीय रूपमा डटी ट्र्याप, गाई भैँसीको ताजा पिसाबमा कपडा वा जुटको बोरालाई भिजाएर एउटा लट्ठीको छेउमा बाँध्ने र उक्त लट्ठीलाई धान खेतको बीचमा लगेर गाड्ने, ट्र्यापमा आकर्षित भएका पतेरोहरूलाई बाहिरपट्टिबाट प्लास्टिकको झोलाले छोपी संकलन गरी मार्नेको प्रयोग गर्नुहोस्। प्रकोप ज्यादा भएमा मालाथियन 50% इसी वा साइपरमेथ्रिन 25% इसी 2.0 ml प्रति लिटर पानीका दरले बोट राम्ररी भिज्ने गरी साँझको समयमा छर्नुहोस्। वर्षायाममा मध्य पहाड़ी क्षेत्रमा लगाइने मकैका सिफारिश जातहरू मनकामना 1, मनकामना 3, मनकामना 4, मनकामना 5, मनकामना 6, पोसिलो मकै 1, खुमल पहेँलो, शीतला, देउती, खुमल हाइब्रिड 2 आदि तथा छिटो पाक्ने मकैका जातहरू अरुण 3, अरुण 4, अरुण 6 र उच्च पहाड़ी क्षेत्रका लागि गणेश 1, गणेश 2 छर्नुहोस्। पहाड़ी भेगहरूमा सिफारिश गरिएको मकैका उन्नत जातहरू 1 देखि 1.5 केजी प्रति रोपनीका दरले लगाउनुहोस्। मकैमा अमेरिकन फौजी किराको प्रकोप देखिएकोले नियमित अनुगमन गर्नुहोस्। किराको संख्या तथा क्षतिको आकलन गर्न बैंसका लागि बत्ती र फेरोमन पासो तथा लार्भाका लागि खाल्टे पासोको प्रयोग गर्नुहोस्। प्रकोप ज्यादा भएमा नोक्सानी कम गर्न इमामेक्टिन बेन्जोएट 5% एसजी 0.4 ग्राम वा स्पिनोसाइड 45% एससी 0.3 मिलिलिटर वा स्पाइनोटोराम 11.7% एससी 0.5 मिलिलिटर प्रति लिटर पानीका दरले बोट भिज्ने गरी 7 दिनको फरकमा 2 देखि 3 पटक छर्नुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगरी आलो पालो गरी प्रयोग गर्नुहोस् तथा घोगा लागिसकेपछि विषादी प्रयोग नगर्नुहोस्।
कोदो बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउने ठाउँ अनुसारका लागि सिफारिश गरिएका कोदाका जातहरूको छनौट गरी ब्याड राख्नुहोस्। तराई तथा मध्य पहाड़का लागि डल्ले 1, मध्य तथा उच्च पहाड़का लागि ओखले 1, मध्य पहाड़का लागि काभ्रे कोदो 1, मध्य पहाड़ 700 देखि 1800 मिटरका लागि काभ्रे कोदो 2, मध्य तथा उच्च पहाड़ 1300 देखि 3000 मिटरका लागि सैलुङ कोदो 1, पहाड़का लागि भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले 1, सेती र रेन्सस लगाउनुहोस्। तराईका लागि भटमासका उन्नत जातहरू हार्डी कप र पूजा लगाउनुहोस्। खाद्यान्न बाली पश्चात बुलेटिनमा अबको पालो फलफूल बालीको। फलफूल बाली लिचीमा फल फुट्ने समस्या हुने ठाउँहरूमा बोरेक्स वा बोरिक एसिड 2 ग्राम प्रति लिटर पानीमा घोलेर 2 देखि 3 पटक छर्नुहोस्। नास्पति, हलुवा बेत तथा एभोकाडोमा गुणस्तरीय फल लिनका लागि प्रति 30 वटा पात बराबर एक फल रहने गरी फल छिमल्नुहोस्। अंगूरको गुणस्तरीय फल लिनका लागि झुप्पोको आकार मिलाई ब्यागिङ गर्नुहोस्। नास्पतिको गुणस्तरीय फल लिनका साथै चरा र अन्य किराबाट जोगाउन ब्यागिङ गर्नुहोस्। हावाहुरीबाट हुने क्षति नियन्त्रण गर्न पसाएका केराको बोटलाई टेको दिनुहोस्। केरामा गबारो तथा घुनकिराको प्रकोप अझै बढ्न सक्ने हुँदा यसको प्रकोप कम पार्न बगैँचाको सरसफाई गर्ने, एउटा गाँजमा 3 वटासम्म मात्र बोट राख्ने र प्रत्येक गाँजमा क्लोरोपाइरिफस 4% GR 30 ग्राम गाँजको वरिपरि रिङ आकारमा कुलेसो बनाई माटोमा राम्रोसँग मिलाउनुहोस्। आँपको बगैँचामा रोग तथा किरा लागेर झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्ने सम्भावना हुने भएकोले झरेका दानाहरूलाई टिपेर नष्ट गर्नुहोस्। सुन्तला तथा हलुवा बेतको फेद कुहिने समस्या व्यवस्थापनका लागि बोटको फेदमा बोडो पेस्ट लगाउनुहोस्। साथै एन्टिरट 10 देखि 15 ml प्रति लिटर पानीमा घोली वृद्ध भइसकेको पातमा 12 लिटर प्रति बोटको दरले बोटको पुरै पात भिज्ने गरी छर्कनुहोस्। यदि एक वर्ष पुरानो बोट हो भने 5 देखि 10 ml प्रति लिटर पानीमा घोली छर्कनुहोस्। सुन्तला जात फलफूलमा फल कुहिने औसाले आर्थिक नोक्सानी हुने भएकोले नियमित अनुगमन गरी प्रोटिनको चारो वा पासो प्रयोग गर्नुहोस्। प्रकोप ज्यादा भएमा व्यवस्थापनका लागि प्रोटिन बेट एक भागलाई दुई भाग पानीमा मिसाई प्रत्येक 3 बोट मध्ये एक बोटमा पातको तल्लोपट्टि 50 वर्ग सेमी क्षेत्रफलमा पर्ने गरी साउन महिनासम्म प्रत्येक हप्ता स्प्रे गर्नुहोस्। फलफूल बाली पश्चात बुलेटिनमा अबको पालो तरकारी बालीको। तरकारी बाली उच्च पहाड़मा लगाइएको आलु बालीमा गोडमेल गरी उकेरा दिनुहोस्। बिउका लागि लगाइएको आलु बालीमा रगिङ, बेजातका, भाइरसका रोगी कमजोर र खिरिला बोटहरू उखल्ने कार्य गर्नुहोस्। मध्य पहाड़मा खनेको आलुलाई अँध्यारो, सुक्खा र चिसो ठाउँ 10 देखि 15 डिग्री सेल्सियस तापक्रममा काठका बाकस, प्लास्टिकका क्रेट वा र्याकमा फिजाएर 3 तहसम्म मिलाएर राख्नुहोस्। यसरी राख्दा दुई तहको बीचमा पत्रिका ओछ्याएर राख्नुहोस्। बोक्रा बाक्लो भएमा राम्रोसँग ओभ्याएको, चोटपटक नलागेको, नकुहिएको र रोग नलागेको 25 देखि 50 ग्राम तौल भएको दानालाई बिउको रूपमा छनौट गर्नुहोस्। स्थानीय रूपमा घरमा नै भण्डारण गरेको आलुलाई आलुको पुतलीबाट हुने क्षति कम गर्न बोजोको धुलो 2 ग्राम प्रति केजीका आलुका दरले प्रयोग गर्नुहोस्। फल दिने बाली गोलभेडा भन्टालाई अरू बाली भन्दा अलि बढी खाद्य तत्वको आवश्यकता हुने भएकोले पहिलो बाली टिपिएको हरेक 15 देखि 20 दिनको फरकमा युरिया मल 10 ग्राम प्रति बोटको दरले टप ड्रेस गर्नुहोस्। यस्तै गरी सूक्ष्म खाद्य तत्व जस्तै मल्टिप्लेक्स एग्रोमिन 2 ml प्रति लिटर पानीमा घोलेर बोटमा स्प्रे गर्नुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा लिप माइनरको प्रकोप कम गर्नका लागि तल तलको पुरानो पातहरू हटाउनुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा पाउडरी मिल्ड्यूको व्यवस्थापनका लागि काराथियन 1.5 ml प्रति लिटर पानीमा मिसाई सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक छर्कनुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा चिस्यान कायम राखिराख्न 10 ग्राम युरियाका दरले 15 देखि 20, 40 देखि 45 र 60 देखि 65 दिनमा टप ड्रेस गर्नुहोस्। खनेको प्याजको बोटलाई 2 देखि 3 दिन छायामा फिजाएर मात्र टुप्पा काटी गाना अलग गर्नुहोस्। रोग लागेको बिग्रिएको गानालाई हटाई केही दिन सुकाएर प्याजको साइज अनुसारको छुट्याएर भण्डारण गर्नुहोस्। साधारण अवस्थामा प्याजलाई खुल्ला हावा लाग्ने बाँसको वा अन्य र्याकमा भण्डारण गर्नुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने गम निस्कने डडुवा रोगको व्यवस्थापनका लागि निम्न उपायहरू अपनाउनुहोस्।
रोग लागि मरेका बोटहरू, रोगग्रस्त पातहरू र रोग लागेर ओइलाएका हाँगाहरू रोग लागेका ठाउँभन्दा 4 देखि 5 इन्च मुनिबाट काटेर हटाउनुहोस् र जलाएर नष्ट गर्नुहोस्। बोटहरूको झाङभित्र राम्ररी हावा चल्ने व्यवस्थापन गर्नुहोस्। कम्तीमा 2 वर्षको चक्रमा खास गरी अन्न बालीसँग घुम्ते बाली अपनाउनुहोस्। म्यान्कोजेब वा क्लोरोथालोनिल युक्त विषादी 2 ग्राम प्रति लिटर पानीका दरले सम्पूर्ण बोट भिज्ने गरी 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्केर उपचार गर्नुहोस्। विभिन्न बालीहरूमा सेतो झिँगाले आर्थिक नोक्सानी गर्नुका साथै भाइरस रोगहरू सार्ने हुँदा निमजन्य विषादी 5 एमएल वा इमिडाक्लोप्रिड 17.8% एमएल 1 एमएल 3 लिटर पानीको दरले पातको पछाडिको भाग भिज्ने गरी स्प्रे गर्नुहोस्। गोलभेडाको अगौटे डढुवा रोगको व्यवस्थापनका लागि म्यान्कोजेब युक्त विषादी 2 ग्राम प्रति लिटर पानीको दरले 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। गोलभेडामा पात खन्ने किरा टुटा एब्सोलुटाको नियमित अनुगमन गर्नुहोस्। नर्सरीका बेर्ना वा खेतबारीमा लगाइएका बिरुवाहरूमा पात वा डाँठहरूमा लक्षण देखा परेमा कोराजेन 18.5% इजी 0.4 एमएल वा स्पिनोसाइड 45% एससी 0.3 एमएल प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी स्प्रे गर्नुहोस्। हवस् त, यिनै जानकारीसँगै आजको कृषि मौसम सल्लाह बुलेटिनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको कृषि मौसम सल्लाह बुलेटिन कस्तो लाग्यो? बुलेटिनप्रति कुनै सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई सम्पर्क समेत गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो सम्पर्क फोन नम्बर रहेको छ 027523046, 027523047। त्यस्तै तपाईहरूको अमूल्य सुझाव, सल्लाह एवं प्रतिक्रिया इमेल पनि गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल एड्रेस रहेको छ akcilam@gmail.com। साथै तपाईले हाम्रो युट्युब च्यानल एग्री फार्म नेपालमा पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै यस बुलेटिन सँगसँगै जोडिएका कृषिसँग सम्बन्धित कुनै प्राविधिक सल्लाह लिनु परेमा कृषि ज्ञान केन्द्र इलाममा सम्पर्क समेत गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता यस्तै जानकारी समेटेर तयार पारिएको कृषि मौसम सल्लाह बुलेटिनका साथमा उपस्थित हुने बाचा गर्दै आजको यस बुलेटिनबाट हाम्रो सम्पूर्ण टिम लगायत म प्रस्तोता बबी बस्नेतलाई पनि बिदा दिनुहोस्। यहाँहरूको साता शुभ बितोस्। नमस्ते, शुभ साता, जय कृषि।